ॐ शान्ति। आज माघ 21 गते सोमबार 3/2/2025 को बापदादाको साकार महावाक्य रहेको छ। मुरलीको सारमा बाबा भन्नुहुन्छ, मिठे बच्चे, आत्मा रूपी दियोमा ज्ञान र योगको घिउ थप्यौ भने बलिरहन्छ। ज्ञान र योगको फरक राम्रोसँग बुझ्नुपर्छ। बाबाको प्रश्न रहेको छ, बाबाको कार्य प्रेरणाले चल्न सक्दैन, उहाँ यहाँ आउनै पर्छ किन? उत्तरमा रहेको छ, किनकि मनुष्यको बुद्धि बिल्कुल तमो प्रधान छ। तमो प्रधान बुद्धिले प्रेरणा लिन सक्दैन। बाबा आउनुहुन्छ, त्यसैले त भनिन्छ छोड भी दे आकाश सिंहासन। गीतमा रहेको छ, छोड भी दे आकाश सिंहासन, धरती पे आजा रे भगवान। ॐ शान्ति। भक्तहरूले यो गीत बनाएका छन्। अब यसको अर्थ कति राम्रो छ। भन्छन् आकाश सिंहासन छोडेर आउनुहोस्, तर आकाश त यो हो, यो हो रहने स्थान। आकाशबाट त कुनै चिज आउँदैन। आकाश सिंहासन भन्छन्, आकाश तत्त्वमा त तिमी रहन्छौ र बाबा रहनुहुन्छ महतत्त्वमा। त्यसलाई ब्रह्म वा महतत्त्व भन्छन्, जहाँ आत्माहरू निवास गर्छन्। बाबा आउनुहुन्छ पनि अवश्य त्यहाँबाट नै कोही त आउँछ नि। भन्छन् आएर हाम्रो ज्योति जगाउनुहोस्। गायन पनि छ, एक छन् अन्धाका सन्तान अन्धा र अरू छन् दृष्टि हुनेका सन्तान दृष्टि हुनेहरू। धृतराष्ट्र र युधिष्ठिर नाम देखाउँछन्। अहिले उनीहरू त हुन् रावणका सन्तान, माया रूपी रावण हो नि। सबैको रावण बुद्धि छ, अहिले तिमी हौ ईश्वरीय बुद्धि। बाबाले अहिले तिम्रो बुद्धिको ताला खोलिरहनु भएको छ। रावणले ताला बन्द गरिदिन्छ। कसैले कुनै कुरा बुझेन भने भन्छन् यो त पत्थर बुद्धि छ, बाबा आएर यहाँ ज्योति जगाउनुहुन्छ नि। प्रेरणाले कहाँ काम हुन्छ र? आत्मा जुन सतो प्रधान थियो अहिले त्यसको तागत घटेको छ, तमो प्रधान बनेको छ, एकदम मधुरो भएको छ। कुनै मनुष्य मर्यो भने उसको लागि दियो जलाउँछन्। दियो किन जलाउँछन्? सम्झन्छन् ज्योति निभेपछि अँध्यारो नहोस्, त्यसैले ज्योति जलाउँछन्। अब यहाँको ज्योति जलाउनले त्यहाँ कसरी प्रकाशित हुन सक्छ? कसैले पनि बुझ्दैन। अहिले तिमी होसियार बन्छौ। बाबा भन्नुहुन्छ मैले तिमीलाई स्वच्छ बुद्धि बनाउँछु, ज्ञान घृत राख्छु। यो हो पनि सम्झाउने कुरा। ज्ञान र योग दुवै अलग चिज हुन्। योगलाई ज्ञान भनिँदैन। कसैले सम्झन्छन् भगवानले आएर यो ज्ञान पनि दिनुभयो नि, मलाई याद गर, तर यसलाई ज्ञान भनिँदैन। यहाँ त बाबा र बच्चाहरू छन्। बच्चाहरूले जानेका छौ उहाँ हाम्रा बाबा हुनुहुन्छ, यसमा ज्ञानको कुरा छ भनिँदैन। ज्ञान त विस्तार हो, यो त केवल याद हो। बाबा भन्नुहुन्छ मलाई याद गर, पुग्यो। यो त सामान्य कुरा हो, यसलाई ज्ञान भनिँदैन। बच्चाले जन्म लियो भने अवश्य बाबालाई याद गर्छ नि। ज्ञानको विस्तार छ। बाबा भन्नुहुन्छ मलाई याद गर, यो त ज्ञान भएन, तिमीले आफै जानेका छौ। हामी आत्मा हौ, हाम्रो बाबा परम आत्मा परमात्मा हुनुहुन्छ। यसलाई ज्ञान कहाँ भनिन्छ र? बाबालाई पुकार्छन्। ज्ञान त हो नलेज। जस्तै कसैले एमए पढ्छन्, कसैले बीए पढ्छन्, कति धेरै किताब पढ्नुपर्छ। अब बाबाले त भन्नुहुन्छ तिमी मेरा बच्चा हौ नि, म तिम्रो पिता हुँ, मसँग नै योग लगाऊ अर्थात् याद गर। यसलाई ज्ञान भनिँदैन। तिमी बच्चाहरू हौ नि, तिमी आत्माहरूको कहिले विनाश हुँदैन। कोही मर्यो भने उसको आत्मालाई बोलाउँछन्, अब त्यो शरीर त खतम भएर गयो। आत्माले भोजन कसरी खान्छ? भोजन त फेरि पनि ब्राह्मणले खान्छन्। तर यो सबै हो भक्ति मार्गको परम्परा। यस्तो होइन हामीले भनेर त्यो भक्ति मार्ग बन्द हुन्छ, त्यो त चलि नै रहन्छ। आत्माले त एउटा शरीर छोडेर अर्को लिन्छ। बच्चाहरूको बुद्धिमा ज्ञान र योगको भिन्नता स्पष्ट हुनुपर्छ। बाबा जसले भन्नुहुन्छ मलाई याद गर, यो ज्ञान होइन, यो त बाबाले डाइरेक्सन दिनुहुन्छ। यसलाई योग भनिँदैन, ज्ञान हो। सृष्टि चक्र कसरी फिर्छ त्यसको ज्ञान। योग अर्थात् याद। बच्चाहरूको कर्तव्य हो बाबालाई याद गर्नु। त्यहाँ छन् लौकिक, यहाँ हुनुहुन्छ पारलौकिक। बाबा भन्नुहुन्छ मलाई याद गर। त्यसैले ज्ञान अलग चिज भयो के बच्चाहरूलाई बाबाले याद गर भन्नुपर्छ र? लौकिक बाबाको त जन्मने बित्तिकै याद हुन्छ, यहाँ बाबाको याद दिलाउनु पर्छ, यसमा मेहनत लाग्छ। आफूलाई आत्मा सम्झिएर बाबालाई याद गर, यो धेरै मेहनतको काम हो। त्यसैले बाबा भन्नुहुन्छ योगमा टिक्न सक्दैनन्। बच्चाहरूले लेख्छन् बाबाको याद भुलिन्छ। यस्तो भनिँदैन ज्ञान भुलिन्छ। ज्ञान त धेरै सजिलो छ, यादलाई ज्ञान भनिँदैन। यसमा मायाको तुफान धेरै आउँछ। हुन त ज्ञानका कोही धेरै तीक्ष्ण हुन्छन्, मुरली धेरै राम्रो चलाउँछन्, तर बाबा सुन्नुहुन्छ यादको चार्ट निकाल, कति समय याद गर्छौ। यथार्थ रीतिले यादको चार्ट बनाएर बाबालाई देखाऊ। मुख्य कुरा यादको नै हो। पतितले नै पुकार्छन्, आएर पावन बनाउनुहोस्। मुख्य हो पावन बन्ने कुरा, यसमा नै मायाको विघ्न पर्छ। शिव भगवान वाज यादमा सबै धेरै कच्चा छन्। राम्रा राम्रा बच्चाहरू जसले मुरली त धेरै राम्रो चलाउँछन्, तर यादमा बिल्कुल कमजोर छन्। योगबाट नै विकर्म विनाश हुन्छ। योगबाट नै कर्म इन्द्रियहरू बिल्कुल शान्त हुन्छन्। एक बाबा सिवाय अरू कसैको याद नआओस्, कुनै देह पनि याद नआओस्। आत्माले जान्दछ यो सारा दुनियाँ समाप्त हुनु छ। अब हामी आफ्नो घर जान्छौँ, फेरि आउनेछौँ राजधानीमा। यो कुरा सदैव बुद्धिमा रहनुपर्छ। जुन ज्ञान मिल्छ त्यो आत्मामा रहनुपर्छ। बाबा त हुनुहुन्छ योगेश्वर, जसले याद सिकाउनुहुन्छ। वास्तवमा ईश्वरलाई योगेश्वर भनिँदैन। तिमी योगेश्वर हौ, ईश्वर बाबा भन्नुहुन्छ, मलाई याद गर। यो याद सिकाउने ईश्वर बाबा हुनुहुन्छ। उहाँ निराकार बाबाले शरीरद्वारा सुनाउनुहुन्छ। बच्चाहरूले पनि शरीरद्वारा सुन्छन्। कोही त योगमा धेरै कच्चा छन्, बिल्कुलै याद नै गर्दैनन्। जति पनि जन्म जन्मान्तरको पाप छ त्यसको सबै सजाय खानु छ। यहाँ आएर जसले पाप गर्छन् उनीहरूले अझ 100 गुणा सजाय खान्छन्। ज्ञानको कुरा त धेरै गर्छन्, योग बिल्कुलै हुँदैन, जसकारण पाप भस्म हुँदैन, कच्चा नै रहन्छन्। त्यसैले सच्चा सच्चा माला 8को बनेको छ, 9 रत्न गायन गरिन्छ। 108 रत्न कहिले सुनेका छौ र? 108 रत्नको कुनै चिज बनाउँदैनन्। धेरै छन् जसले यी कुरालाई पुरा बुझ्दैनन्। यादलाई ज्ञान भनिँदैन। ज्ञान सृष्टि चक्रलाई भनिन्छ। शास्त्रहरूमा ज्ञान छैन। ती शास्त्र हुन् भक्ति मार्गका। बाबा स्वयं भन्नुहुन्छ म यिनीद्वारा मिल्दैन, साधु आदि सबैको उद्धार गर्न म आउँछु। उनीहरूले सम्झन्छन् ब्रह्मामा लीन हुनु छ। फेरि उदाहरण दिन्छन् पानीका थोपा थोपाको। अहिले तिमीले यसो भन्दैनौ, तिमीलाई त थाहा छ हामी आत्माहरू बाबाका सन्तान हौ। म एकलाई याद गर यी शब्द पनि भन्छन्, तर अर्थ बुझ्दैनन्। भन्न त भनिदिन्छन् म आत्मा हुँ, तर आत्मा के हो, परमात्मा के हुनुहुन्छ, यो ज्ञान बिल्कुलै छैन। यो कुरा बाबा नै आएर सुनाउनुहुन्छ। अहिले तिमीलाई थाहा छ त्यो हामी आत्माहरूको घर हो, त्यहाँ सारा वृक्ष छ। हर एक आत्मालाई आआफ्नो पार्ट मिलेको छ। सुख कसले दिन्छ, दुःख कसले दिन्छ, यो पनि कसैलाई थाहा छैन। भक्ति हो रात, ज्ञान हो दिन। 63 जन्म तिमीले धक्का खान्छौ, फेरि ज्ञान दिन्छु, त्यसमा कति समय लाग्छ। सेकेन्ड, यो त गायन पनि छ, सेकेन्डमा जीवन मुक्ति। उहाँ तिम्रो बाबा हुनुहुन्छ नि, उहाँ नै पतित पावन हुनुहुन्छ। उहाँलाई याद गरेपछि तिमी पावन बन्छौ। सतीको त्रेता, द्वापर, कलियुग यो चक्र हो। नाम पनि जानेका छन्, तर यस्ता पत्थर बुद्धि छन्। समयको विषयमा कसैलाई थाहा छैन। सम्झन्छन् पनि यो घोर कलियुग हो। यदि कलियुग अझै चल्ने हो भने झन घोर अन्धकार हुन्छ। त्यसैले गायन पनि छ, कुम्भकर्णको निन्द्रामा सुतेका थिए र विनाश भयो। अलिकति मात्रै ज्ञान सुने भने पनि प्रजा बन्छन्। कहाँ यी लक्ष्मी नारायण, कहाँ यी प्रजा। पढाउने त एउटै हुनुहुन्छ। हर एकको आआफ्नो तकदिर छ। कसैले त छात्रवृत्ति लिन्छन्, कोही फेल हुन्छन्। रामलाई बाणको निशानी किन दिएको हो? किनकि फेल भए। यो पनि गीता पाठशाला हो। कोही त थोरै अङ्क पाउन पनि लायक छैनन्। म आत्मा बिन्दु हुँ, बाबा पनि बिन्दु हुनुहुन्छ। यसरी उहाँलाई याद गर्नु छ। जसले यी कुरालाई बुझ्न पनि बुझ्दैनन् उनीहरूले के पद पाउँछन्?
यादमा नरहँदा धेरै घाटा पर्छ। यादको बलले धेरै कमाल गर्छ। कर्म इन्द्रियहरू बिल्कुल शान्त शीतल हुन्छन्। ज्ञानबाट शान्त हुँदैनन्, योगको बलबाट शान्त हुन्छन्। सबैले पुकार्छन्, आएर हामीलाई त्यो गीताको ज्ञान सुनाउनुहोस्। अब को आउँछ? कृष्णको आत्मा त यहाँ छ, कोही सिंहासनमा कहाँ बसेको छ र? जसलाई बोलाइन्छ, यदि कसैले भन्छ हामीले क्राइस्टको आत्मालाई याद गर्छौँ, अरे उनी त यहाँ नै छन्, उनलाई के थाहा? क्राइस्टको आत्मा यहाँ नै छ, फर्केर जान सक्दैन। लक्ष्मी नारायण पहिला नम्बरकाले नै पुरा 84 जन्म लिन्छन् भने अरू फेरि फर्केर कसरी जान सक्छन्? त्यो सबै हिसाब छ नि। मनुष्यले त जति बोल्छन् त्यो झुटो। आधा कल्प हुन्छ झुट खण्ड, आधा कल्प हुन्छ सचखण्ड। अहिले त हर एकलाई सम्झाउनु पर्छ। यस समयमा सबै नर्कवासी छन्, फेरि स्वर्गवासी बन्छन्। मनुष्यले कति वेद शास्त्र उपनिषद आदि पढ्छन्, के यसबाट मुक्ति पाउँछन्? उत्रिनु त छ नै, हरेक चिज सतो रजो तमोमा अवश्य आउँछ। नयाँ दुनियाँ केलाई भनिन्छ? कसैलाई पनि यो ज्ञान छैन। यो कुरा त बाबा सम्मुख बसेर सम्झाउनुहुन्छ। देवी देवता धर्म कहिले कसले स्थापना गर्यो केही पनि थाहा छैन। त्यसैले बाबाले सम्झाउनु भएको छ, ज्ञानमा धेरै राम्रा भए पनि योगमा कति बच्चाहरू फेल हुन्छन्। योग छैन भने त विकर्म विनाश हुँदैन, उच्च पद पाउने छैनन्। जो योगमा मस्त छन् उनीहरूले नै उच्च पद पाउँछन्। उनका कर्म इन्द्रियहरू बिल्कुलै शीतल हुन्छन्। देहसहित सबै कुरा भुलेर देही अभिमानी बन्छन्। हामी अशरीरी हौँ, अब घर जान्छौँ, उठ्दा बस्दा सम्झ अब यो शरीर त छोड्नु छ, हामीले पाठ खेल्यौँ, अब घर जान्छौँ। ज्ञान त मिलेको छ, जसरी बाबामा ज्ञान छ उहाँले त कसैको याद गर्नु पर्दैन। या त तिमी बच्चाहरूले गर्नु छ। बाबालाई ज्ञानका सागर भनिन्छ, योगको सागर त भनिँदैन नि। चक्रको ज्ञान सुनाउनुहुन्छ र आफ्नो परिचय पनि दिनुहुन्छ। यादलाई ज्ञान भनिँदैन। बच्चाहरूलाई त आफै याद आउँछ, याद त गर्नै पर्छ, नत्र कसरी वर्षा पाउने? बाबा हुनुहुन्छ, त्यसैले वर्षा पनि अवश्य मिल्छ। बाँकी हो ज्ञान। हामीले 84 जन्म कसरी लिन्छौँ? तमो प्रधानबाट सतो प्रधान, सतो प्रधानबाट तमो प्रधान कसरी बन्छौँ? यो कुरा बाबाले सम्झाउनुहुन्छ। अब सतो प्रधान बन्नु छ बाबाको यादद्वारा। तिमी रुहानी बच्चाहरू रुहानी बाबाको पासमा आएका छौ, उहाँलाई शरीरको आधार त चाहियो नि। भन्नुहुन्छ म वृद्ध तनमा प्रवेश गर्छु, हो पनि वानप्रस्थ अवस्था। अहिले बाबा आउनुहुन्छ अनि सारा सृष्टिको कल्याण हुन्छ। यो हो भाग्यशाली रथ। यसबाट कति धेरै सेवा हुन्छ। यस शरीरको भान छोड्नको लागि याद चाहिन्छ। यसमा ज्ञानको कुरा छैन, याद धेरै सिकाउनु पर्छ। ज्ञान त सजिलो छ, सानो बच्चाले पनि सुनाइदिन्छ। बाँकी यादमा नै मेहनत छ। एकको याद रहोस्, यसलाई भनिन्छ अव्यभिचारी याद। कसैको शरीरलाई याद गर्नु त्यो हो व्यभिचारी याद। यादबाट सबैलाई भुलेर अशरीरी बन्नु छ। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति मात पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार एवं गुड मर्निङ बाबा, नमस्ते नमस्ते नमस्ते। धारणाको लागि पहिलो पोइन्ट रहेको छ नम्बर 1 मा यादको बलद्वारा आफ्ना कर्म इन्द्रियहरूलाई शीतल शान्त बनाउनु छ। सम्पूर्ण पास हुनको लागि यथार्थसँग बाबालाई याद गरेर पावन बन्नु छ। 2 छ उठ्दा बस्दा बुद्धिमा रहोस्, अब हामी यो पुरानो शरीरलाई छोडेर फर्केर घर जानु छ। जसरी बाबामा सबै ज्ञान छ त्यसै गरी मास्टर ज्ञान सागर बन्नु छ। वरदानमा रहेको छ कम्बाइन्ड स्वरूपको स्मृतिद्वारा श्रेष्ठ स्थितिको सीटमा सेट रहने सदा सम्पन्न भव। कम्बाइन्ड स्वरूपको स्मृतिद्वारा श्रेष्ठ स्थितिको सीटमा सेट रहने सदा सम्पन्न भव। सङ्गम युगमा शिव शक्तिको कम्बाइन्ड स्वरूपको स्मृतिमा रहनाले हर असम्भव कार्य सम्भव हुन्छन्। यही सर्वश्रेष्ठ स्वरूप हो। यस स्वरूपमा स्थित रहनाले सम्पन्न भवको वरदान प्राप्त हुन्छ। बाप दादाले सबै बच्चाहरूलाई सदा सुखदायी स्थितिको आसन दिनुहुन्छ। सदा यसै आसनमा स्थित रह्यौ भने अति इन्द्रिय सुखको झुलामा झुलिरहनेछौ। केवल विस्मृतिको संस्कारलाई समाप्त गर। स्लोगनमा रहेको छ, शक्तिशाली वृत्तिद्वारा आत्माहरूलाई योग्य र योगी बनाऊ। शक्तिशाली वृत्तिद्वारा आत्माहरूलाई योग्य र योगी बनाऊ। आजको लागि समान रहेको छ, म सदा सम्पन्न आत्मा हुँ। ॐ शान्ति।